आयोजक मित्र, कार्यक्रमका अध्यक्षज्यू, यो निर्वाचनको सहयात्रामा प्रतिस्पर्धामा रहनुहुने प्रतिस्पर्धी मित्रहरू, उपस्थित महानुभावहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, जेसी मित्रहरू, सबैमा न्यानो अभिवादन छ। सुखी नेपाली, समृद्ध नेपाल, हाम्रो यो नारा पुरा गर्नका लागि हामी राजनीतिमा सक्रिय छौँ। राजनीतिले विकासको कुरा गर्छ, पूर्वाधारलाई विकास भन्छौँ हामी, अनि पूर्वाधारको विकासले जीवनको विकास गरेन भने अहिले पूर्वाधारको विकास हुँदै गयो, जीवन त्यही विकासको बाटोबाट ओह्रालो लाग्न थालेको हो कि भन्ने अनुभूति पनि हुन्छ। त्यसकारण पूर्व राजनीतिले गर्ने विकास पूर्वाधारको विकाससँगै जीवनको विकाससँग जोडिन आवश्यक छ। त्यसका लागि हामी विकासको मोडलमा पुनर्विचार गर्नुपर्ने र संयोजन र फ्युजन गर्नुपर्ने आवश्यकता देखिरहेका छौँ। भयरहित समाज, सबैको सम्मान। आज हाम्रो समाज बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृतिका बीचको एकता हामी खोजिरहेका छौँ र त्यहाँ सबैको सम्मान, सुरक्षाका लागि राजनीतिले काम गर्नुपर्छ र त्यही गर्दैछौँ। भ्रष्ट सोचको अन्त्य, सुशासनको सुरुवात। हामी भ्रष्टाचारले आक्रान्त भयौँ भन्छौँ, भ्रष्टाचारको विरोध पनि गर्छौँ, तर भ्रष्ट सोचको अन्त्य भएन भने सुशासनको सुरुवात हुँदैन। समस्या के हो भने सुरु कहाँबाट गर्ने भन्ने हो। यो अरूबाट गरियोस् भन्ने माग हामी गर्छौँ, तर आफैलाई पर्यो भने फेरि त्यहाँ अलिक अल्मल परेको हो कि जस्तो लाग्छ। मेरो विचारमा, हाम्रो पार्टीको विचारमा विधिको शासन सुशासनको सुरुवात हो। त्यसले गर्दा भ्रष्ट सोचको अन्त्य र विधिको शासन स्थापित गर्दै मुलुकलाई अगाडि बढाउने, भयरहित वातावरणमा सबैले आफ्नो अभिव्यक्ति स्वतन्त्रता सम्मानपूर्वक व्यक्त गर्न पाउने खालको वातावरणका लागि हामीले काम गर्नुपर्छ, गरिरहेका छौँ। मैले यति कुरा केही सूत्रबद्ध रूपमा राखेर हाम्रो पार्टी निर्वाचनमा आइरहँदा अब निर्वाचन पछि हामीले सरकार बनाइरहँदा हामीले गर्ने कामहरू के हुन सक्छन् भन्ने कुराहरू घोषणापत्रहरूमा सूत्रबद्ध गरिएको छ, तर घोषणापत्रका सबै कुराहरूलाई यहाँ राख्न सम्भव छैन। त्यसैले मैले सूत्रबद्ध रूपमा केही कुराहरू राख्न चाहन्छु। अहिले यो सञ्चारको युग आएको छ, हामी सञ्चारको युगमा छौँ र यसमा जसरी सिनियर सिटिजनहरूलाई जीवन निर्वाहका लागि सामाजिक सुरक्षा भत्ता प्राप्त गरेर एक खालको सहज सुविधा भएको छ, त्यसै गरी सञ्चारमा सूचनामा पहुँच पुर्याउनका लागि 18 वर्षदेखि 28 वर्ष उमेर समूहका युवालाई एक वर्षसम्म हरेक महिना 10 जिबी इन्टरनेट निःशुल्क उपलब्ध गराउने गरी हामीले घोषणा गरेका छौँ, ताकि उनीहरूको त्यसको सदुपयोग गरेर उनीहरूले कमाउन पनि सकुन्। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका र विप्रेषण पठाइरहेका नेपालीको ब्याङ्क खातामा मासिक 5000 रुपियाँ थप गरिदिने घोषणा गरेका छौँ, किनभने उनीहरूले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याइरहेका छन् र मुलुकले पनि तिनीहरूलाई सम्झनुपर्छ। त्यसै गरी हाम्रो शिक्षाको गुणस्तर सुधार गर्नका लागि सबभन्दा विद्यालय तहमा कक्षा 10 सम्मका विद्यार्थीहरूलाई भोकै स्कुलमा रहने कुराले पढाइमा ध्यान कम हुन्छ, त्यसैले त्यसको केही सुरुवात भएको छ। यसलाई बढाएर कक्षा 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा उपलब्ध गराउने प्रस्ताव गरेका छौँ, घोषणा गरेका छौँ अथवा सङ्कल्प गरेका छौँ। विद्यालयदेखि उच्च तहसम्म अध्ययनरत किशोरीहरूलाई निःशुल्क सेनिटरी प्याड उपलब्ध गराउने विगतमा सुरु गरेको थियो, त्यो यसलाई अझ माथिसम्म विस्तार गरिनेछ। श्रमिकहरूको न्यूनतम पारिश्रमिक हामीले सन्तुलन कायम गर्दै पटक पटक यसलाई बढाउँदै लगेका छौँ। सन्तुलन कायम गर्ने भनेको यही कारणले व्यवसाय र उद्योगहरू पनि चल्न नसक्ने अवस्थामा नपुगुन् र काम गर्ने मान्छेहरूले न्यूनतम रूपमा उनीहरूको जीवन निर्वाहको आधार बन्न सकोस् भनेर पारिश्रमिक न्यूनतम 25,000 पुर्याउने घोषणा गरिएको छ। सङ्गठित र असङ्गठित सबै क्षेत्रका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। आज श्रमिकहरूमा रहेको निकै ठुलो समस्या छ, खास गरिकन असङ्गठित क्षेत्रमा। सङ्गठित क्षेत्रमा सामाजिक सुरक्षा कोषको अवधारणा हाम्रै सरकारले ल्यायो र त्यो लागू हुँदै गएको छ, तर सबैलाई समेट्न सकिएको छैन। त्यसमा सबैलाई समेट्ने र असङ्गठित क्षेत्रका श्रमिकहरूलाई पनि सूचीकृत गरेर त्यसमा समेट्ने कुरा ल्याइएको छ। सामुदायिक तथा निजी विद्यालयका सबै शिक्षकलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउने, स्वास्थ्य स्वयंसेवीका भत्ता बढाएर 20,000 पुर्याउने, उहाँहरूले पुर्याएको योगदानको कदर र उहाँहरूको जीवनमा जीवन निर्वाहका लागि केही सहज होस् भन्ने यहाँ ल्याइएको छ। महिलालाई उद्यमशीलतासँग जोड्न 20 लाख रुपियाँसम्म निर्ब्याजी उद्यमशीलता ऋण उपलब्ध गराउने गरी प्रतिबद्धता गरिएको छ। सुत्केरी महिलालाई प्रति जन्म 20,000 रुपियाँ मातृ शिशु पोषण भत्ता उपलब्ध गराउने गरी सङ्कल्प गरिएको छ। 5 लाख रुपियाँसम्म निःशुल्क जीवन बिमा सुविधा उपलब्ध गराउने गरी हामीलाई सबैभन्दा धेरै चिन्ता आफू बिमारी भएपछि वा परिवार बिमारी भएपछि उपचार गर्ने कुराले हुन्छ। त्यसकारण 5 लाख रुपियाँसम्मको जीवन बिमा उपलब्ध गराउनका लागि योगदानमा नै आधारित हुन्छ, सहभागितामा नै आधार हुन्छ, यसलाई विस्तार गरेको छ। राज्यद्वारा गरिब परिवारका रूपमा पहिचान गरिएका घर परिवारको 82 भदौसम्म लिएको 25,000 रुपियाँ ऋण मिनाहा धेरै सस्तो लोकप्रियता होइन, तर यो गर्न सकिने काम हो। यसै गरी मर्यादित श्रम, स्वदेशमा रोजगारी, स्वदेशमै काम, सुरक्षित सम्मानजनक बास, आधुनिक नागरिक मैत्री आवास लगायतका थुप्रै कार्यक्रमहरू स्थानीय घोषणापत्रमा पनि हामीले समेटेका छौँ। र मैले जाँदा जाँदै चुपचाप कोनिकेमा छाप होइन, बहस छलफल संवाद गरेर प्रश्न सोधेर विचार बनाएर छाप, कान थुनेर होइन, कुरा सबैका सुनेर विचार बनाएर विवेकको मत देशका लागि, राष्ट्रिय शक्ति निर्माणका लागि मतदान गर्न र लोकतन्त्रलाई बलियो बनाउन, राष्ट्रिय शक्तिलाई बलियो बनाउन अनुरोध गर्दै आफ्नो भनाइहरू अन्त गर्छु। र त्योभन्दा पहिला यो ककस कार्यक्रम गर्ने को आयोजना गरेर विचारहरू राख्ने अवसर दिएकोमा जेसिस परिवारलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।